Hello guys, once again welcome back to my channel JRS Vlogs. So आज चाहिँ म कहाँ जाँदैछु, के गर्दैछु भन्ने कुरा यहाँहरूले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म त्यही हो, जङ्गलमा गएर च्याउ खोज्न जाँदैछु। त्यो च्याउ कस्तो हुन्छ अब तपाईँले चाहिँ यो भिडियो हेरेर मात्र थाहा पाउनुहुनेछ हैन। अब ढिलो नगरौँ, जङ्गलतिर पसिहालौँ है त गाइस। ओके गाइस, म चाहिँ यहाँ टक्क लगाएर जङ्गलतिर प्रवेश भइसकेको अवस्था। यहाँतिर चाहिँ अब म च्याउ खोज्न सुरु गर्नेछु। यो माथितिर जानेछु म, माथितिर यहाँ वरिपरि सबै ठाउँमा चाहिँ च्याउ खोज्नेछु। यसरी हेर्ने हो क्या, ट्याक्क बसेर यसरी आँखा घुमाउनु पऱ्यो होइन। यही वरिपरितिर पाउन सक्छ नि त च्याउ त। त्यही हो, आज चाहिँ म यही वरिपरि च्याउ खोज्दै हिँड्नेछु है त। च्याउ चाहिँ फेरि एकदम गजब खाले च्याउ, गुच्छे च्याउ भन्छ त्यसलाई होइन। हाम्रो भाषामा चाहिँ फ्रुमाङ मु भन्छ कि, फ्रुमाङ मु है त गाइस। ओके, माथितिर तलतिर यता उता सबै ठाउँमा चाहिँ म खोज्न जाने नै छु है त। ओके, यतातिर चाहिँ पुरै शान्त छ है एकदमै। यो चराको चिरबिर आवाज बाहेक केही पनि छैन, हेर्न सक्नुहुन्छ। जङ्गल यस्तै छ, ठुलो जङ्गल छ, मान्छे पनि आइरहेको छैन। यस्तै छ जङ्गल। यो ठुल्ठुलो जङ्गल चाहिँ, यो ठुल्ठुलो रुख चाहिँ यो उत्तिसको रुख हो। उता फेरि नजिकतिर चाहिँ आलुको बारी पनि छ। उता पाली हेर्दा पारी चाहिँ लालीगुराँस पनि देख्न सक्नुहुन्छ। त्यहाँ एउटा बजै नै माथिबाट आउँदै हुँदो रहेछ। ल, अब हामी यो यहाँ यो साइडतिर चाहिँ यो जङ्गल यो तलतिर चाहिँ हामी च्याउ खोज्न जानेछौँ। त्यो च्याउ कस्तो हुन्छ, कस्तो च्याउ रहेछ, के च्याउ रहेछ, त्यो भिडियोमा हेर्दै जानु होला, स्किप नगरिदिनु होला है त गाइस। ल, यसरी जङ्गल जङ्गल एकदमै गजब तरिकाले यहाँतिर सुन्न सक्नुहुन्छ है। मान्छेको यहाँ एउटा पनि मान्छे छैन, यहाँ गाईबस्तु चाहिँ एउटा दुईवटा रहेछ। अनि यहाँ चाहिँ एकदमै आनन्दको ठाउँ छ। यहाँ चाहिँ चराको चिरबिर आवाज बाहेक अरू चाहिँ मै हिँडेको आवाज मात्रै सुनिएको छ। चराको चिरबिर आवाजहरू यहाँ टन्नै छ, चरै चरा रहेछ। ओ यहाँ कत्रो ठुलो रहेछ, ओहो वा। पहिला त्यो च्याउ चाहिँ खोजौँ अनि कतिको पाउँदो रहेछ हेरौँ। म चाहिँ यो तलबाट, यहीँ माथिबाट चाहिँ तल नजाने, तल ऊ उहाँ तलबाट माथि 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 आउँदै म खोज्दै आउँछु। अनि तपाईँहरूलाई पनि कतिवटा पायो त्यो देखाउँदै होइन, कसरी फल्छ, कसरी चाहिँ त्यो पाइन्छ, कहाँ बसिरहेको हुन्छ होइन, त्यो सबै देखाउँदै हिँड्नेछु। त्यही हो, यसरी हेर्ने नै यसरी हो कि ट्याक्क यसरी हेर्दै गर्नुपर्छ। यहाँनिर त्यो चाहिँ कहाँ रहेछ, यहाँनिर त छैन रहेछ है। यहीँतिर त्यस्तोमा चाहिँ यस्तो ठाउँ, यस्तो एरियामा चाहिँ त्यो च्याउ चाहिँ होइन, त्यो यस्तो एरियामा चाहिँ च्याउ चाहिँ पाइन्छ कि यस्तो एरियामा चाहिँ। अहिले यो चैत वैशाख भनेको यो जाली च्याउकै सिजन हो। जाली च्याउ भन्छ त्यसलाई नेपाली भाषामा चाहिँ। जाली च्याउ कस्तो हुन्छ त्यो म देखाउँछु। देखाउँछु भन्दा पनि पहिला त पाउनु पऱ्यो नि त, पाएकै छैन अहिलेसम्म। हेर्दै जाउँ है त। ओके गाइज, म चाहिँ अब यहाँ यो वरिपरि चाहिँ च्याउ खोज्न हिँड्दैछु होइन। यस्तै मैले अघि नै भनिसकेको थिएँ, यस्तै एरियामा चाहिँ यो गुच्छे च्याउ भन्छ है, यसलाई नेपाली भाषामा गुच्छे च्याउ अथवा जाली च्याउ पनि भन्छ र हाम्रो भाषामा फ्रुमाङ भन्छ। यो च्याउ चाहिँ यस्तै ठाउँमा पाइन्छ। म यसो यहाँ बसेर हेर्छु, मैले देखेँ भने म तपाईँलाई देखाउँछु होइन। ल, यसरी बसेर हेर्ने हो, ट्याक्क लगाएर। यहीँ रहेछ नजिक, कस्तो ठुलो रहेछ झन् है। नजिकै मैले एउटा पाइहालेँ, तपाईँलाई देखाउँछु म। ओके साथीहरू, त्यही नजिकै एउटा रहेछ, एकदमै ठुलो, एकदम गजब तरिकाले बसिरहेको रहेछ भाकेमा। हेर्नुहोस् त, यसरी है। यस्तो एरियामा चाहिँ यो च्याउ चाहिँ पाइन्छ यस्तो गजब तरिकाले। यहाँ चाहिँ एउटा गुच्छे च्याउ, अझ यसको साथी खोज्नुपर्छ। हातले यस्तो यस्तो लैजाउँ होइन, हातले यस्तो पनि गरौँ न, हातले यस्तो यो के अरे यो ढाकेको पनि हुनसक्छ नि त। के हो यहाँ पनि छ क्या। ल, दुईवटा रहेछ, यहाँ नि एउटा रहेछ है। कस्तो गजब तरिकाले यहाँतिर बसिरहेको रहेछ दुईवटा चाहिँ। यसलाई ट्याक्क लगाएर मिलाएर होइन, हो यसलाई यसरी ल ल साथीहरू, यसरी एउटा पायो। यसलाई भनिन्छ फ्रुमाङ मु, हाम्रो भाषामा फ्रुमाङ मु, हाम्रो भाषामा फ्रुमाङ मु, यसलाई जाली च्याउ पनि भन्छ होइन। अनि गुच्छे च्याउ, मोरेल पनि भन्छ, मसरुम, एक प्रकारको मसरुम हो यो। अघि मैले यहाँ एउटा पाएको छु, अझ यहाँ ल यहाँ दुईवटा, यसरी यही एउटा ठाउँमा मैले दुईवटा पाएँ है। यसरी यो चाहिँ यसरी पाइन्छ कि यो चाहिँ, यो च्याउ चाहिँ यसरी एउटै ठाउँमा चाहिँ होइन, साथी हामीले साथी खोज्नुपर्छ, एउटै ठाउँमा चाहिँ दुई तिनवटा पाउँछ। अहिले मैले यो ठाउँमा दुईवटा पाएँ, अझ म अन्त ठाउँमा खोज्न जान्छु। यो ठाउँमा दुईवटा पाएँ त, दुईवटा भयो गाइस, दुईवटा भयो। ह गाइस, मैले यो एरियामा यसरी तिनवटा जाली च्याउ पाइसकेको अवस्था, फ्रुमाङ मु पाइसकेको अवस्था। अझ म यतातिर खोज्ने नै छु होइन। अब यो चाहिँ किन टिप्न आएको, के गर्ने भन्ने कुरा म अहिले पछि बताउने छु। पहिला हामी यो खोज्नेछौँ, अझ दिनभरिमा चाहिँ कतिवटा पाउँछ त्यो हेर्नेछौँ होइन। दिनभरि त होइन, अब म त्यस्तै एक दुई घन्टा मात्रै यताउति हिँड्छु अनि फेरि घर पनि जानु छ होइन। त्यही हो। अहिले चाहिँ यतिखेर लगभग कति बजेछ होला, 1 बजिसकेको छ, किनकि म उतापट्टि हिँडेर आएको, टाइम ढिलो भइसकेको छ। हो, यतिकै खाने हुन्छ कि यो चाहिँ एकदम मिठो हुन्छ, माटो छिर्यो, मिठो हुन्छ यो, मिठो बबाल मिठो हुन्छ यो। भरे बबाल यसको सुप बन्छ अब। हा। अझ म चाहिँ यता वरिपरि हेर्दै हेर्दै गइरहेको छु। अहिलेसम्म त अघि माथि तिनवटा मात्र पाएको, अहिलेसम्म त पाएको छैन। म यसरी सरर यता माथि माथि यस्तै यस्तैमा यो अलिकति ऊ ठाउँमा, ओसिलो ठाउँमा चाहिँ, यस्तो झारपात भएको ठाउँमा चाहिँ यो जाली च्याउ पाइन्छ। म त्यस्तै ठाउँमा चाहिँ यसो यसो हेर्दै गइरहेको छु होइन। बिस्तारै बिस्तारै हेर्दै जानु पऱ्यो। अब यो सिधिमिधि चाहिँ पाउँदैन नि त, त्यस कारणले यसलाई चाहिँ एकदमै विचार गरेर हेर्दै जानुपर्छ। म यतातिर पनि हेर्दैछु, वरिपरि यसरी आँखालाई चाहिँ ट्याक्क घुमाउनुपर्छ, अनि ट्याक्क हाम्रो आँखाले ट्याक्क त्यसलाई चिनिहाल्छ होइन, देख्ने मान्छेले चाहिँ फ्याट्ट देख्छ। यसरी सरर हेर्नुपर्छ। अब म यहाँबाट माथि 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 हुँदै खोज्दै जानेछु है त। ल, यस्तो ठाउँतिर पनि पाउँछ कि फेरि। ल, यहाँतिर चाहिँ यो तल तल त्यस्तो त्यस्तो ठाउँमा त्यो त्यहाँनिर पाउँछ कि, पहिला पहिला त्यहाँनिर त्यस्तो ठाउँतिर पाउँथ्यो। यो पहिला जहाँ जहाँ पाउँछ, पहिला मैले चाहिँ जुन जुन ठाउँमा पाएको थियो त्यतै ठाउँमा आइरहेको छु म चाहिँ अहिले चाहिँ। म यसरी यसो यहाँ सरर हेरिरहेको छु। पाउन त खासै पाउन चाहिँ लागेन। पहिलाको तुलनामा अहिले चाहिँ यो च्याउ चाहिँ एकदमै कम मात्रामा पाइन्छ है। पहिला पहिला चाहिँ एकदमै एकदमै प्रशस्त मात्रामा पाइन्थ्यो पहिला पहिला चाहिँ। ल, यहाँ सिस्नो घारी यस्तो भित्रभित्र हुन्छ कि, म त एउटा पनि देखिनँ अहिले त, एउटा पनि छैन त्यहाँ त। यस्तैमा यस्तै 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 झाडीमा हेर्दै जाने खासमा चाहिँ। यो झाडीमा नि एउटामा नि एउटा नि छैन यहाँ पनि। हो, यो माथि यसरी माथि माथि जानु पऱ्यो। यहाँबाट माथि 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 हिँड्दै जानु पऱ्यो। धेरै माथि नजाउँ, ऊ यहाँ माथि छ मात्र चढौँ न त, छैन क्या त्यहाँ नि फेरि। ऊ त्यो फेरि यस्तो ठाउँमा चाहिँ हेर्दै पाउन चाहिँ छैन, अब के भन्ने हो, तर पाउन नै सक्छ यस्तो ठाउँमा नि। भयो जानु त्यहाँ माथि त। पहिला पहिला चाहिँ यो यहाँनिर पनि बेसरी पाउँथ्यो, त्यो च्याउ चाहिँ यहाँनिर पनि बेसरी पाउँथ्यो। म त्यो यहाँ यसरी हेर्थेँ होइन, अब यहाँतिर चाहिँ मैले खासै देखेँ, यहाँ त्यो छैन रहेछ। म उता पार गर्छु त गाइस, उता चढेर जान्छु म। ल, यहाँबाट चाहिँ ओके गाइस, मैले अझ यो साइडमा उतापट्टि तपाईँहरूलाई देखाउन त सकिनँ, किनकि मैले क्यामेरा त्यहाँ छोडेको थिएँ। मैले यहाँ अझ दुईवटा पाइसकेको छु है, दुईवटा। ओहो, यो साइड कतिवटा भयो मेरो? ल हेर्नुहोस् त साइड गाइस, हेर्नुहोस्। अझ मैले यो ठ्याक्कै यो त्यसको त्यो ठुलो रुखको उतापट्टि त्यसकै जरानिर यो दुइटा, यो चाहिँ त्यस्तो गऱ्यो, यो जरा यसरी, यो चाहिँ यसरी बसिरहेको हुन्छ। मैले यो माटो सहित ल्याएर रहेछ, यतिलाई चाहिँ यसरी काटेर यो त्यहाँ छोड्नुपर्छ। यसरी यसरी होइन, कस्तो राम्रो छ हेर्नु न। यो माथिको चाहिँ अलिकति ऊ भइसकेको रहेछ कि, सुकिसकेको रहेछ। यस्तो ठुलो, अझ यो अझ राख्यो भने अझ ठुलो हुन्छ। मैले चाहिँ यति नै अझ होइन आएको बेलामा देखेपछि त यत्रो भनी लानु पऱ्यो, त्यही त होइन गाइस। ल ठिक छ, कतिवटा भयो मसँग? अघि मैले तिनवटा, अघि मैले ऊ त्यहाँ माथि तिनवटा, ऊ तिनवटा, चारवटा, पाँचवटा भयो। हेर्नुहोस् त, पाँचवटा च्याउ भइसकेको छ है साथीहरू, पाँचवटा। अब फेरि माथि जाने हो है, माथि जाने हो। उहाँ बाजेले पनि यो साइडतिर चाहिँ पहिला बेसरी पाउँथ्यो अरे च्याउ, अहिले चाहिँ पाउँदैन भनेर भनिरहनु भएको छ। त्यहाँदेखि चाहिँ मैले जम्मा पाँचवटा मात्र पाएँ। यसरी अब यो एरियामा मैले जम्मा पाँचवटा मात्र पाएँ। अब अर्को एरियातिर जानु पऱ्यो। यो एरियामा यति नै रहेछ। अब माथिको यता साइडतिर अर्को साइडतिर जान्छु म। त्यो साइडतिर चाहिँ अझ यहाँनिर हामीले पहिलातिर खोजिरहेको ठाउँ छ, त्यहाँनिर रहेछ। चराहरू पनि कति धेरै कि है। अब यो माथितिर यता यो साइडतिर हेर्न जान्छु, सायद त्यहाँनिर पाउन सक्छ है। धेरै पायो भने त मलाई नै फाइदा हुन्छ भरे बेलुकाको लागि। ओके, भिडियो चाहिँ हेर्दै जानु होला त गाइस। यहाँतिर चाहिँ पाएको पनि छैन, एउटा पनि छैन रहेछ। अब बिस्तारै बिस्तारै अझ माथि माथि खोज्दै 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 म जानेछु। त्यही हो, पुरै एउटा जङ्गल पुरै घुम्न भ्याएर त्यहाँ मैले 5-6वटा मात्र पाएँ। अब म अहिले अर्को जङ्गलभित्र प्रवेश भइसकेको छु। म यो जङ्गलतिर खोज्छु है। पुरै पसिनै पसिना खलखली भएको छ, के गर्ने, हिँड्नै पऱ्यो होइन, यताउति दौडिनै पऱ्यो, हिँड्नु पऱ्यो। अब एउटै ठाउँमा जङ्गल मात्र खोज्यो भने त पाउँदा नि पाउँदैन, अरू अरू जङ्गलमा पनि हिँड्नुपर्छ अनि त्यहाँनिर चाहिँ खोज्दै जानुपर्छ। अहिले म अर्को जङ्गलमा प्रवेश गरिसकेको छु। अब म यहाँबाट चाहिँ खोज्न सुरु गर्छु। अब हेरौँ यहाँ कति पाउँदो रहेछ। अहिलेसम्म चाहिँ मसँग जम्मा अघि पाएको 6वटा मात्रै छ। त्यही 6वटा यही हेर्दै यसरी नै यसरी त्यो तुलना गर्दै जानु पऱ्यो होइन। ल अब म यहीँबाट यही बाटैबाट खोज्दै जान्छु, कतिको पाउँदो रहेछ हेरौँ है त गाइस। तर हेर्दै जाऊँ न, यहीँतिर नै पाउन सक्छ नि त। यस्तै यसरी यसरी तुलना गर्ने कि यसरी। अब यहाँनिर चाहिँ जस्तै अब एउटा मात्र पायो भने त्यसको साथी चाहिँ टन्नै पाउँछ। ऊ त्यहाँ छ क्या हो, ऊ त्यहाँ रहेछ एउटा। ल हेर्नुहोस् त, ऊ त्यहाँ कस्तो दामी तरिकाले बसिरहेको छ हेर्नुहोस् त। यहाँ यता कता रहेछ, कता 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 कता, ऊ यहाँ रहेछ हेर्नुहोस् त। ल गाइस, एउटा पाइहालेँ मैले, एउटा यहाँ पाइहालेँ। अब यसलाई चाहिँ ट्याक्क लागेर ल टिपेँ मैले। यो त सानो रहेछ यो त, हेर्नुहोस् न कस्तो घाम गरेको कि। यो त सानो रहेछ है, अलि सानो रहेछ यो चाहिँ। अब यसको साथी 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 भन्दै खोज्नु पऱ्यो। अब साथी नै हुनसक्छ यहीँतिर। यहाँ मैले एउटा पाएँ है त। ल अझ हेरौँ, बसेर हेर्नुपर्छ हौ यहाँनिर त कहीँ छ कि अझ। हो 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 हो, ल ल ल ल ल, हेर्नुहोस् है, तपाईँले पनि हेर्नुहोस् है साथीहरू, तपाईँले पनि देख्न सक्नुहुन्छ होला यहाँतिर। मैले नदेखेकोहरू तपाईँले देख्न सक्नुहुन्छ सायद, मैले त आँखा घुमाइरहेको छु। ल यहाँनिर एउटा रहेछ, कस्तो नजिकै हो। ल यहाँ पनि अर्को पाएँ मैले। यही एउटा एरियामा मैले यसरी, यही एउटा एरियामा मैले अहिलेसम्म यही एउटा ठाउँमा दुईवटा पाएँ हेर्नुहोस् न। यसको एउटा मात्र पायो भने, मैले एउटा मात्र च्याउ पायो भने चाहिँ यसको साथीहरू चाहिँ टन्नै पाइन्छ कि यही वरिपरि नै। त्यही कारणले मैले यो पनि पाएँ। ऊ यतिखेर जुका पनि, जुकाको टाइम नै सुरु भइसकेको रहेछ अघि नै। हेर्नुहोस् त यहाँ जुका पनि, यसले मलाई टोकिदियो।
अर्को हेरौँ, अर्को पनि हुनसक्छ। कति कडा हो, ए चुप, कति कडा गयो यो चरा त। मसँग अहिले यहाँनिर मैले दुईवटा पाएँ है। अर्को हेरौँ, हेर्दै जाउँ हेर्दै जाउँ। गोजीमा राखिन्छ, दुईवटा भयो। ल यहाँ नि एउटा रहेछ त, यहाँ नि एउटा रहेछ है, स्वाट्ट। ल यो सहित यहाँनिर मैले तिनवटा पाएँ। अर्कोतिर हेरौँ, एउटै ठाउँमा चाहिँ 6-7वटा पाउन सक्छ कि कहिलेकाहीँ चाहिँ एउटै ठाउँमा है। जस्तो यहाँ एउटा रहेछ है, यहाँ यत्तिकै फाले जस्तो रहेछ त यो त के हो यत्रो ठुलो, हेर्नुहोस् त कस्तो गजब तरिकाले। यसले चाहिँ यसरी साथी तल छ भनेर देखाएको रहेछ है। यसको यो टाउको छ नि, यसको यो टाउको यसरी यसरी मोडिरहेको थियो त्यो भनेपछि यसले चाहिँ यसको मेरो साथी तल छ भनेर भन्छ अरे कि। यसको साथी तल होला, म तलतिर खोज्छु है, यसको तलतिर। यो अहिले यहाँबाट चाहिँ यसरी बसिरहेको थियो भनेपछि यसको साथी तल तल साथी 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 साथी, ऊ यहाँ ट्याक्ट्याक्कै सेम सेम रहेछ यहाँ, ऊ साथी नै रहेछ। ल जा हेर्नुहोस् त, मैले भनेको होइन, त्यसको टाउको जता फर्केको हुन्छ त्यतैतिर चाहिँ यसको साथी हुन्छ भनेर हामीले पहिलादेखि नै उ गर्थ्यौँ। त्यस कारणले मैले एउटा यहाँ पाएँ, यसको दुईवटा साथी पाएँ। ल रहेछ, तर यो ओइलिसकेको रहेछ है, ठिकै छ। ओके गाइज, मैले यो एरियामा चाहिँ लगभग अहिले चाहिँ कतिवटा च्याउ पाएछ त्यो म हेर्न जाँदैछु। यहाँ गोजीबाट निकाल्छु म। कुन चरा हो क्या लास्ट चरा हो क्या। ल यो अघि भर्खर यहाँ पाएको दुईवटा, चारवटा, पाँच, छ, छवटा, सात, आठवटा पाएछु मैले यहाँ। यो एरियामा आठवटा पाएँ मैले। अनि उताबाट चाहिँ छवटा पाएको थियो भनेपछि यहाँ लगभग कतिवटा भयो त, 14वटा च्याउ चाहिँ मैले पाएको छु है। जम्मा अहिलेसम्म चाहिँ 14वटा च्याउ पाएको। अहिलेसम्म मैले पाएको च्याउहरू चाहिँ यति नै हो है गाइस, हेर्नुहोस् त, 1 2 3 4, चारवटा भयो होइन, 4, यो सहित 5, यो सहित 6, यो सहित 8, के अरे 6 7 8 9 10 11 12 13 14वटा पाएछ मैले त अहिलेसम्म, हेर्नुहोस् त। तर सबै ओइलिसकेको छ क्या, यो के भन्छ, यो बिग्रिसकेको रहेछ सबै। बिग्रेको त भनिँदैन, यो अस्ति ठुलो पानी परेको थियो नि त, त्यो ठुलो पानीले पुरै यसलाई हानेको रहेछ। अब यता पनि छ मेरो उसमा, यो चाहिँ मैले क्यामेरा अफ हुँदाखेरि पाएको च्याउहरू हो। कतिवटा भयो, 15, हेर्नुहोस् त यस्तो छ, 16 17 18 19, यो पनि यस्तो भएर रहेछ, थेत्तेरिका 20सम्म, 20वटा क्या, ए यहाँनिर रहेछ, 21वटा पाएर रहेछ है मैले। ल म टोपी फोहोर भयो यस्तै। यसरी जम्मा मैले आजको दिनमा चाहिँ अहिलेसम्ममा चाहिँ मैले 21वटा च्याउ मात्र पाएको रहेछ। आज करिब करिब पाउने भने यति नै होला, किनकि अब टाइम पनि गइसकेको छ, समय गइसकेको छ, 3-4 बजिसकेको छ। अब म जानु पर्ला, यति नै आज यति पनि पाएँ मैले। अस्तितिर त यति नै पाउँदैन थियो, अस्ति जम्मा मुस्किलले 9-10वटा मात्र पाउँथ्यो। ल अब आजको च्याउ यति नै भयो त। ल यो भयो जाली च्याउ, स्थानीय भाषामा फ्रुमाङ मु है त गाइस। ओके, भित्र पनि एउटा, यहाँ पनि एउटा च्याउ रहेको छ है, हेर्नुहोस् त, एकदम ठुलो, कस्तो गजब तरिकाले रहेको छ है एउटा। गाइस यत्रो ठुल्ठुलो च्याउ है यहाँ, कस्तो गजब तरिकाले यहाँ फलेर रहेछ है च्याउ, गुच्छे च्याउ। अब मैले यसलाई टक्क लाएर टिपेँ है त।
एक हेर्नुहोस् त यत्रो ठुलो रहेछ यार। अनि राखेँ अर्को यहाँ, यो चाहिँ अलि सानो रहेछ है, दुई, अनि अर्को यहाँ यो तिन। ल हेर्नुहोस् त यस्तो गजबको। ल यहाँ मैले एकै ठाउँमा तिनवटा च्याउ पाएँ है त गाइस, तिनवटा। हेर्नुहोस् त यत्रो ठुल्ठुलो, ओहो वाह गजब हुने भयो गजब। त्यही हो साथीहरू, अब च्याउ खोजी भइसकेको अवस्था होइन, अब टाइम पनि गइसकेको छ, त्यस कारणले म चाहिँ जानुपर्ने छ अब घरतिर। अब आज मैले च्याउ चाहिँ खासै धेरै चाहिँ पाउन सकिनँ, ठिकठाकको मात्रै पाएँ होइन। च्याउ चाहिँ त्यस्तै हो, यस्तै यस्तै होइन। यो 20 21 25 26वटा पुग्यो अहिलेसम्म चाहिँ, 30वटासम्म पुग्यो भनौँ न, 30वटासम्म पुगेको छ। यहाँ टोपीमा राखेको छु, टोपीमा यहाँ छ होइन। अब तपाईँहरूले अघिदेखि नै मैले च्याउ खोज्दादेखि नै तपाईँहरूलाई लागिरहेको होला कि यो च्याउ चाहिँ के गर्ने होला भन्ने तपाईँहरूलाई लागिरहेको होला। अब यो च्याउ चाहिँ हामी चाहिँ अब यसलाई चाहिँ प्रायः औषधिको लागि नै बेच्छ नै भन्छ कोही कोहीले चाहिँ होइन, के अरे औषधि बनाउनको लागि यसको प्रयोग गरिन्छ। तर हामीले के गर्छौँ, हामीले चाहिँ सिम्पल्ली म आफै चाहिँ यो किन खोज्न आएको भन्दाखेरि मै आफै खानको लागि हो चाहिँ यसलाई चाहिँ मैले चाहिँ विशेष गरी दुईवटा आइटम बनाएर खान्छु यसको चाहिँ। यो च्याउलाई चाहिँ पहिला त अब यो च्याउलाई चाहिँ पुरै अब यो भित्र चाहिँ माटोहरू छिरेको हुन्छ, किराहरू छिरेको हुन्छ होइन। यसलाई पुरै निकालेर एकदमै सफा त्यो सबै जाने गरी सफा गर्नु पऱ्यो। अनि सफा गरिसकेपछि चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि त्यसलाई ट्याकट्याक काट्ने होइन, ठिक्कको धेरै मसिनो पनि ठिक्कको बनाउने, ठुल्ठुलो यत्रो यत्रो बनाउने। बनाइसकेपछि अब यति बनाउने मजाले वास्तै गर्नु पऱ्यो होइन, एकदम मजाले धुनुपर्छ। यो भएभरि यहाँ माटोहरू, यो यहाँ भएको त्यो किराहरू सबलाई चाहिँ फाल्ने गरी एकदम सफासँग धुनुपर्छ। अनि त्यसपछि अब चाहिँ के गर्ने भन्दाखेरि काटिसकेपछि चाहिँ अब कि त यसलाई अम्लेटमा राखेर त्यो पिज्जा जस्तै तरिकाले बनाएर पनि खान सकिन्छ, एकदम बवाल मिठो हुन्छ होइन। अनि अन्डामा हाल्ने, ट्याक्क घोल्ने, त्यसपछि अम्लेट बनाउने, एकदम बवाल वाइल्ड मिठो हुन्छ। पिज्जा भन्दा नि त्यो बेस्ट हुन्छ होइन। अनि अर्को भनेको त्योभन्दा पनि अरू चाहिँ आजकल चाहिँ मैले के गर्छु भन्दाखेरि प्रायः चाहिँ यसलाई चाहिँ सुप बनाउँछु कि, ट्याक्क भुट्ने, सरर भुट्ने होइन। त्यसपछि त्यसमा अब चाहिने नुन मसला तेलहरू सबै हालिदिने मजाले, त्यसमा पानी ट्याक्क हाल्ने आवश्यकता अनुसार है। फेरि च्याउ यति छ पानी यति हाल्यो भने मिठो हुँदैन, च्याउ ठिक्कको च्याउ यति छ भने पानी नै त्यसकोमा अलिकति मात्रै धेरै हाल्ने, धेरै त्योभन्दा धेरै हाल्यो भने फेरि च्याउको स्वादै आउँदैन। अनि त्यसपछि सुप बनाउने, त्यो सुप खाने, एकदम वाइल्ड बवाल हुन्छ है, एकदमै डाइट हुन्छ यो चाहिँ। त्यही हो। अब यो च्याउ चाहिँ हामीले अहिले मात्र खोज्नु थालेको होइन कि यो लगभग म 9-10 पढ्दाखेरि नै मैले खोज्नु सुरु गरेको हो। त्यो भूकम्प जाने वर्ष 2072 सालमा म चाहिँ 9 कक्षा पास गरेर चाहिँ लगभग 10 कक्षामा पुगेको थिएँ म त्यो बेलामा। 10 कक्षामा पुग्दाखेरि चाहिँ अब भूकम्प गइहाल्यो होइन। 9 कक्षाको एक्जाम दिएँ मैले। एक्जाम दिने बित्तिकै फाइनल एक्जाम भनौँ न, फाइनल एक्जाम दिइसक्यौँ। दिइसकेपछि चाहिँ अब रिजल्ट आउने रिजल्टको वेटिङमा थिएँ। अनि त्यसपछि चैततिर है, यो च्याउ खोज्ने भनेकै चैत वैशाखमा हो। अनि चैतमा चाहिँ मैले चाहिँ त्यही 9 कक्षा पढ्दाखेरिबाट चाहिँ यो च्याउ खोज्न थालेको हो। यो च्याउ खोज्न चाहिँ कसले सिकाएको भन्दाखेरि मेरो मिज्यूले सिकाएको है त। मेरो मिज्यू चाहिँ यहाँहरूले पनि चिन्नुहुन्छ होइन, मैले अस्ति पनि भिडियोमा हालेको थिएँ। मेरो मिज्यू टिकटकर एकदमै भाइरल हुन्छ, मेरो मिज्यू चाहिँ भाइरल हुनुहुन्छ होइन। मेरो मिज्यूले मलाई यो यस्तो हुन्छ, यसरी खोज्नुपर्छ भनेर सिकाएको। अनि त्यो साल चाहिँ त्यो 2072 साल चाहिँ जुन बेला भूकम्प गएको थियो त्यो बेलामा चाहिँ सबैभन्दा बढी च्याउ पाएको थियो है। त्यो बेलामा हामीले च्याउ के गर्थ्यौँ भन्दाखेरि यो च्याउ त सामान्य हो, यो त यति त 5 रुपियाँमा पाउँथ्यो। जस्तै यही एउटा एरियामा जाने बित्तिकै त्यो एरियामा चाहिँ 25-30वटा त एकै ठाउँमा पाउँथ्यो। अहिले मैले यो 4-5वटा एरिया डुलेँ, बल्ल 25-30वटा पाएको छ होइन। त्यो बेलामा एउटै एरियामा त्यति धेरै पाउँथ्यो। लगभग हामीले दिनभरि खोज्दाखेरि चाहिँ 150-200सम्म च्याउ पाउँथ्यो। अनि त्यो बेलामा फेरि हामीले खाँदैन थियो कि के गर्थ्यौँ हामीले भन्दाखेरि त्यहाँ त्यो बेलामा यो च्याउ किन्ने मान्छे हुन्थ्यो कि, गुच्छे च्याउ किन्ने मान्छे हुन्थ्यो। त्यो मान्छेलाई हामीले किन्न बेच्न जान्थ्यौँ। उनीहरूले के गर्थ्यो भन्दाखेरि अब यत्रो छ भने यसलाई 5 रुपियाँ, अब योभन्दा कुनै कुनै त योभन्दा यत्रो ठुलो हुन्छ नि, यत्रो यत्रो हुन्छ, यत्रो यत्रो हुन्छ, त्यो ठुलोलाई 10 रुपियाँ दिन्थ्यो। यत्रो सानो सानोलाई चाहिँ यत्रोलाई चाहिँ 5 रुपियाँ दिन्थ्यो। र यस्तो खाले सानोहरूलाई चाहिँ दुईवटा गरेर 5 रुपियाँ गर्थ्यो है, यस्तो दुईवटा गरेर 5 रुपियाँ गर्थ्यो। यसरी हामीले चाहिँ यसरी यो च्याउ चाहिँ बेचेर बेच्थ्यौँ। पहिला 9-10 पढ्दाखेरि हामीले धेरै बेच्यौँ र लगभग एक दिनमा चाहिँ हामीले 1000, 1200, 1300 होइन त्यतिसम्म कमाउँथ्यौँ। अब कहिलेकाहीँ चाहिँ 500-600 मात्र कमाउँथ्यौँ भने कहिलेकाहीँ चाहिँ हामीले 1500, हाइएस्टमा चाहिँ 1500 पनि कमाएको छौँ है, पैसा कमाउँथ्यौँ हामीले। त्यो बेलामा चाहिँ हामीले चाहिँ पैसाको लागि त्यस्तो गरेको थियौँ भने अहिले चाहिँ हामीलाई पैसा भन्दा पनि यो भनेको चाहिँ एकदमै डाइट कुरा हो होइन। आफ्नै शरीरको लागि फाइदा हुन्छ भनेर म आफै खोज्न जान्छु र आफैले चाहिँ घरमा टक्क लगाएर बनाएर चाहिँ आफै खानेछौँ, त्यही हो। अब यो च्याउ चाहिँ अब वर्षै पछि नै खोजिरहन्छु म चाहिँ होइन। ट्याक्क अब चैतको चाहिँ 15-16 अथवा चैतको पहिलो हप्ताबाट नै खोज्न सुरु हुन्छ। त्यसपछि चाहिँ वैशाखको पहिलो हप्ता दोस्रो हप्तासम्म पनि हुन्छ होला। तर त्यति सधैँ चाहिँ खोज्न जाँदिनँ, टाइम मिलाएर चाहिँ एक दुई तिन चोटि चाहिँ खोज्न गइरहेको हुन्छ। अचेल त खासै पाउँदैन है, खोज्न गए पनि त्यति धेरै नै पाउँदैन, आफूलाई चाहिने होइन ठिक्क मात्रामा चाहिँ पाइन्छ। आफ्नो भाग चाहिँ हामीले चाहिँ पाउन सकिन्छ, त्यही हो। अब आज पनि मैले मेरो भाग पाएँ। अब यति भएपछि भरेको लागि मैले सुप पनि बनाउन सकिन्छ, अम्लेटमा हालेर पनि खान सकिन्छ, त्यही हो। गजब छ होइन। अब च्याउ यस्तै छ। अब तपाईँहरूको गाउँमा यो च्याउ पाउँछ कि पाउँदैन त? यस्तो खाले च्याउहरू तपाईँहरूको गाउँमा पाउँछ कि पाउँदैन त होइन? अब हाम्रो भाषामा त यसलाई मैले अघि नै भनिसकेँ, यसलाई हाम्रो भाषामा चाहिँ गुच्छे च्याउ भन्छ, के अरे फ्रुमाङ मु भन्छ होइन। यदि साथीहरूले चाहिँ अहिले मेरो भिडियो हेरिरहनु भएको जति पनि साथीहरू हुनुहुन्छ होइन, जति पनि दर्शकबिनहरू हुनुहुन्छ, दर्शकबिन महानुभाव हुनुहुन्छ, यहाँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको गाउँमा गाउँठाउँमा यो पाउँछ कि पाउँदैन, यो च्याउ पाउँछ कि पाउँदैन? त्यो यदि पाउँछ भने यो च्याउलाई तपाईँको गाउँमा अथवा तपाईँको ठाउँमा कुन नामले चिनिन्छ त होइन? त्यो नाम चाहिँ कमेन्ट है त, कमेन्टमा चाहिँ ट्याक ट्याक लेखिदिनु होला होइन साथीहरू। हाम्रो ठाउँमा फ्रुमाङ मु, तपाईँको ठाउँमा अर्को हुनसक्छ होइन। सबैको भाषामा चाहिँ यो सबैको भाषा फरक फरक हुन्छ नि त। गुरुङ भाषा भने पनि सबैको कहाँ एउटै हुन्छ त, यही एउटालाई फरक फरक भन्न सक्छ होइन। त्यस कारणले आफ्नो गाउँठाउँमा के के भनिन्छ त, के के नामले चिनिन्छ, त्यो नामलाई चाहिँ यहाँहरूले कमेन्ट डाउन गर्नु होला, यसरी कमेन्ट डाउन है। ल साथीहरू त्यही हो आज भिडियोको अब यति नै हो होइन, धेरै लामो पनि नबनाऊँ। अब यसरी मैले आज यति च्याउहरू यसरी पाएँ। अब यो च्याउ भरे गएर ट्याक्क लगाएर सुप बनाएर खाने अथवा अम्लेट बनाएर खाने के हुन्छ त्यो त भरे नै हुनेछ। अहिलेसम्म साथीहरूले मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद, धेरै धन्यवाद छ यहाँ सबैजनालाई। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र गाउँको यस्तै भिडियोहरू होइन, गाउँठाउँको यस्तै भिडियोहरू अझ हेर्नु मन छ भने चाहिँ मेरो च्यानललाई फलो गर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला, आफ्नो ठाउँ आफ्नो साथीलाई पनि होइन सेयर गरिदिनु होला, ताकि उनले पनि आफ्नो गाउँठाउँको भिडियोहरू हेर्ने मौका पाओस्। यदि विदेशमा हुनुहुने साथीहरूलाई चाहिँ है, विशेष गरी विदेशमा हुनुहुने साथीहरूले गाउँठाउँको भिडियो हेर्नु मन छ भने चाहिँ मेरो च्यानललाई छिटोभन्दा छिटो टक्क सब्सक्राइब गरिहाल्नुहोस्। म यस्तै यस्तै भिडियोहरू गाउँठाउँमा भएको भिडियोहरू म बेला बेलामा चाहिँ होइन म टाइम मिलाएर चाहिँ अपलोड गरिरहेको हुन्छु होइन। मेरो छुट्टै आफ्नै कामले गर्दाखेरि कहिलेकाहीँ भ्याउँदैन, तर म सकेसम्म चाहिँ भ्याएसम्म चाहिँ म यस्तो खाले भिडियोहरू चाहिँ बनाइरहेको हुन्छु। त्यस कारणले चाहिँ विदेश हुनुहुने साथीहरूले चाहिँ मलाई विशेष गरी मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। त्यही हो। अब जानु पऱ्यो होइन गाइज। अब मेरो मोबाइलमा चार्ज पनि सकिसकेको रहेछ, दिनभरि गीत बजाउँदै हिँड्यो, यतैमाथि भिडियो पनि बेसरी गऱ्यो, मैले पावर ब्याङ्क नै ल्याएन रहेछ। अब म यो भिडियोलाई चाहिँ अफ गरेर अब हामी घरतिर जानेछौँ है त गाइज। ओके, बाँकी हामी फेरि पनि नेक्स्ट ब्लगमा अथवा नेक्स्ट भिडियोमा भेटिनेछौँ। तबसम्मको लागि सबैजनाको माझमा म बिदा हुन चाहन्छु। Bye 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 bye. ए यसो जुकाले टोकेछ भने छ्या म रगतै आएको यहाँ त। जुकाको सिजन पनि भयो, अब जुकाको सिजन पनि भएछ है। अब जुकाले टोक्ने बेला भएछ, अब यसरी लाउनु पर्यो जुगाट।